तर भित्री राजनीतिक खेल चाहिँ के हो भने यो सम्माननीय प्रधानमन्त्रीज्यूले ईश्वर पोखरेललाई रोक्नका लागि उहाँलाई अगाडि सारेको मात्रै हो भित्री खेल, त्यही नै नि एमालेको। मलाई के लाग्छ भने अहिले अब पार्टीमा जनताको बिचमा पार्टी अध्यक्षको रूपमा रहनुभएको सम्माननीय प्रधानमन्त्री केपी शर्मा ओलीज्यू जनताको बिचमा पपुलर हुनुहुन्न। जनताबाट उहाँले आफ्नो पपुलारिटी कटाउनु भएको छ। अब त्यसलाई काहीँ कतै क्यास गर्न सकिन्छ कि एकातिर त्यो कुरा, अर्कोतिर चाहिँ अब उहाँभन्दा पछाडि रोल क्रममा त ईश्वर पोखरेल हुनुहुन्छ नि। अब ईश्वर पोखरेललाई दिन पनि उहाँ चाहनुहुन्न। अब के गर्ने त? अब लडाइँ गरे जस्तो गर्ने, झगडा गरे जस्तो गर्ने र विद्यालय ल्याउने भनेर उहाँको नै चाल हो यो। विद्यालय ल्याएर ईश्वरलाई रोक्ने चाल हो, त्योभन्दा बढी के पनि होइन। त्योभन्दा बढी तपाईँ हामीले बुझ्न थाल्यौँ भने यो गैर राजनीतिक हुन्छ।
होइन, जुन पछिल्लो
भने बालेनसँगको भेट होस् या अरू अरूसँगको भेट होस्, भोलि कुलमानसँगको भेट हुनसक्छ, रविसँगको भेट हुनसक्छ, यो सबै हुनसक्छ।
रविशङ्करसम्म
राजनीतिमा स्थायी शत्रु मित्र भन्ने हुँदैन, हेर्नुहोस्, हुनसक्छ। यो सबै चाहिँ के हो भन्दा यो सम्मान्य प्रधानमन्त्रीजीको खेल हो, किनभने त्यहाँ जम्मा जम्मी ईश्वर पोखरेललाई रोक्नको लागि खेलेको खेल हो। होइन भने विद्यालय यसरी जनता कति सन्तुष्ट छ भन्ने विषयको सर्वेक्षण हो यो। त्यो विषयले उहाँहरूलाई डर भएको छ। अहिले जनता ओहिरो लागेर हस्ताक्षर गर्न आएका छन्, उहाँहरूलाई डर भएको छ। अब कतै 2.5 वर्ष पछाडिको 84मा हाम्रो साँच्चै 84 पो हुने हो कि उमेरै नपुग्दै गर्दा 84 पो मान्नुपर्ने हो कि भन्ने उहाँहरूलाई डर भएको छ। त्यसले गर्दा उहाँहरू बरबराउनु भएको हो, उहाँहरूले बोलेको होइन, बरबराएको
तपाईँले भन्न खोज्नु भएको त्यसो भए यो विशुद्ध राजनीतिक प्रतिशोध हो कि होइन भन्ने मात्रै आकलन जनतामा जानुभयो होइन तपाईँहरू?
होइन। यो सुन्नु न, मैले अघि नै भने जनताका बिचमा यो प्रतिशोध हो कि होइन, प्रतिशोधको विषयमा तपाईँहरू के भन्नुहुन्छ र जनताले त्यो फैसलाको विषयमा के भन्नुहुन्छ? अदालतले गरेको फैसलाप्रति नि त जनताको विश्वास हुनुपर्छ नि त। जनताको विश्वास के छ अदालतप्रतिको फैसला भनेर सर्वेक्षण गरे हो। सर्वेक्षण गर्न पाइँदैन भने सर्वेक्षण गर्न पाइँदैन होइन।
के पाउनुभयो सर्वेक्षणले? सर्वेक्षणले के पाउनुभयो?
अहिले त्यसको परिणाम हामी अहिले भर्खरै घोषणा गर्दैनौँ।
निचोड
अहिले अधिकतम हस्ताक्षर सङ्कलन भएको छ। अब त्यो हस्ताक्षरको अन्तिम निचोड चाहिँ हामी घोषणा गरौँला, तपाईँहरू जत्तिकै पत्रकार साथीहरूको बिचमा घोषणा गरौँला।
बालबालिकाको दुरुपयोग गर्यो भन्ने आरोप पनि तपाईँहरूमाथि छ।
ए बाबा रवि लामिछाने
बच्चाहरूलाई गएर स्कुलमै गएर पढाउनु भएछ,
होइन, स्कुलमा गएर पढाएको त हामीलाई थाहा छैन। बरु हामी जत्तिका मान्छे हस्ताक्षरका फारम बोकेर हिँड्छौँ, पसल पसलमा गएर नि तपाईँलाई मन लाग्छ भने हस्ताक्षर गरिदिनुहोस् भन्छौँ।
बालबालिकाको दुरुपयोग गर्नुभयो अरे क्या तपाईँहरूले?
होइन। ए बाबा, कोही उहाँहरूले भने होला त्यहाँ पार्टी कार्यालयमा आमासँगै आएको एउटा बच्चाले म पनि हस्ताक्षर गर्छु भनेर त्यो 5 कक्षामा पढ्ने बच्चाले हस्ताक्षर गरेको विषयमा उहाँहरूले कुरा उठाउन खोज्नु भएको होला। उहाँहरूले हिजो स्कुलबाट आज तपाईँको माविभन्दा तलका स्कुलहरूमा सङ्गठन खोलेर, विद्यार्थी सङ्गठन खोलेर बालबालिकाको दुरुपयोग गरेको कुरा बिर्सनी। आज आमासँग आएको एउटा नानीले रवि लामिछाने म पनि चिन्छु, त्यो रवि लामिछानेको उसमा म पनि हस्ताक्षर गरिदिन्छु भनेर आमासँगै आएको नानीले हस्ताक्षर गरिदिएको विषय त्यति ठुलो विषय हो। त्यो नानीलाई चित्त बुझाउन सक्नु भएर रहन्छ नि त, त्यत्तिकै नानीलाई चित्त बुझाइदियो भयो नि त। त्यसो हो भने रवि लामिछानेको विषयमा त्यो नकारात्मक पाटोबाट सोच्नु सट्टा यो पाटोबाट पनि सोच्दै भयो नि त।
यो दुरुपयोग त गर्नु भएको छैन होइन तपाईँहरूले?
यो हामीले दुरुपयोग केलाई भनिन्छ भने नि तपाईँको दुरुपयोग भने चाहिँ प्रयोग गरेलाई भन्छ, हामीले प्रयोग गरे होइन नि त। उहाँ त आमासँग आउनु भएको, आमासँग आएको बच्चाले म पनि गर्छु भनेर गरेको सम्भव, हामीले दुरुपयोग गरे हो र। दुरुपयोग भने त कसैलाई ल यो काम गर त भनेर लगाएर दुरुपयोग गर्न दुरुपयोग भनिन्छ क्या। बालबालिकालाई नगर्नुपर्ने काम लगाएकोलाई दुरुपयोग भनिन्छ। यो दुरुपयोग हो र भने आमासँग आएको बच्चाले म नि गर्छु भने गर्यो, दुरुपयोग हो
होइन मधु सर, केसम्म देखियो भने यहाँ जागिर भएका प्रहरीले नै हस्ताक्षर गरेर जागिरै खुस्किसक्यो मान्छेका, या त्यस्तो अवस्था पनि आयो। राष्ट्रपाले चाहिँ दुःख दिने रहेछ नि अत्यन्तै है यो हस्ताक्षर अभियानले त।
होइन। पहिला यसरी बुझौँ न सर, तपाईँ पत्रकार, म कानुन व्यवसायी। जो साथीले त्यहाँ गएर हस्ताक्षर गर्नुभयो प्रहरी, उहाँहरू सबभन्दा पहिला त यो समाजको मान्छे होला नि, उहाँहरूमा पनि त विवेक होला नि। त्यस पछाडि मात्रै तपाईँले पत्रकारको बिल्ला भिर्या होला, मैले कानुन व्यवसायीको बिल्ला भिर्या होला, उहाँले प्रहरीको बिल्ला भिर्या होला। पहिला त यो समाजको मान्छे होला नि त, विवेकशील प्राणी होला नि त। अब उहाँको विवेकमा यो मान्छेमाथि अन्याय भयो भनेर कसैले आफ्नो विवेक प्रयोग गर्न नपाउने, अनि त्यो प्रश्न बन्छ भने कसैले विवेक प्रयोग गरेको विषय प्रश्न बन्छ
तर कारबाही भोग्नुभयो, यदि त्यही हो भने त कारबाही नगर्नुपर्ने उहाँलाई।
होइन। कारवाही त यस्तो हो, उहाँलाई
के कारबाही गर्नुको पछाडि के छ ठ्याक्कै बताइदिनुहोस् न।
होइन ड्युटीमा उहाँलाई जुन ठाउँमा ड्युटी खटाएको थियो त्यो ठाउँबाट ड्युटीबाट निकालेर लगेर हेडक्वार्टर राखे होइन उहाँलाई, त्योभन्दा बढी कारवाही गर्ने हैसियत त यिनीहरूको छैन। भोलि बिहान जागिर खाएछन् भने फेरि हामी अदालतको ढोका ढकढकाउँछौँ उहाँको विषयमा। जागिर त उहाँको आफ्नो बर्कतले खाएको होला, यिनीहरूको हरकतले दिएको त होइन होला। हरकतले पनि छिराउनु त छिराएका छन् धेरै मान्छे, यिनका हरकतले पनि छिराएका छन् होइन।
आम राष्ट्र सेवकलाई के भन्न चाहनुहुन्छ? यो प्रतिनिधि घटना त बाहिर आइसक्यो, तपाईँलाई थाहा छ होइन? रवि लामिछानेको पक्षमा खुल्ने बित्तिकै यहाँ कारबाही खाइन्छ भन्ने त प्रश्न देखिसक्यो।
होइन, म भनिसकेँ, मैले अघि भने आम राष्ट्र म सबै राष्ट्रसेवकहरूलाई के भन्छु भने सबभन्दा तपाईँहरू पहिलो यो समाजको मान्छे हो, चेतनशील प्राणी हो, तपाईँ विवेक भएको मान्छे हो, तपाईँ विवेकशील प्राणी हो।
के भन्नु राष्ट्र सेवकहरूलाई बताइदिनुहोस्।
तपाईँले तपाईँको विवेक प्रयोग गर्दै गर्दा कसैले तपाईँको विवेकमा अङ्कुश लाउन खोज्छ भने विवेकमा अङ्कुश लगाएर बस्नु हुँदैन, विवेक प्रयोग गर्नुहोस् भन्छु।
अब हामी अर्को विषयतर्फ जाउँ। मध्य प्रदेशमा एउटा गम्भीर घटना केही दिन अगाडि पत्रकार दिवाकरले ल्याउनु भयो, राति 1 बजेसम्म बिल मिलाउँदै गरेका, भित्र बियर सियर खाएको। यो घटनालाई कुन रूपमा लिनु भएको छ? तपाईँले त हेरिराख्नु भएको छ।
अब यो हेर्नुहोस्, नेपालमा व्यथिति कहाँ कहाँ छ, सुधार कहाँबाट गर्ने भन्ने पेचिलो प्रश्न छ। हेर्नुहोस्, अब असार मसान्त अलिअलि बाँकी रहेको बचे खोचेको बजेट पनि राति बसेर त्यो पनि बिजुली छ भने बिजुली बत्ती निभाएर टुकी बत्ती बालेर कसैले नदेखोस् भनेर बिल मिलाउने, योभन्दा भ्रष्ट यो अर्को हुन सक्दैन। हेर्नुहोस्, अब त्यो विषयमा रिपोर्टिङ गर्न गएका आदरणीय दिवाकरजीलाई पनि हातपात भएको भन्ने कुरा हामीले पनि सुनेका छौँ, देखेका छौँ। त्यो अत्यन्तै दुःखदायी घटना हो। अब यो समाज भ्रष्टहरूबाट सुरक्षित हुन सक्ने अवस्था अब रहेन। अब भ्रष्टबाट यो समाजलाई सुरक्षित गराउने हो भने जनताले जनता आफ्नो विवेकलाई प्रयोग गर्नुपर्छ भन्छु म चाहिँ।
यो यस्तै हो, जहिले पनि यो असार मसान्तभित्र तानातान राति मिलाउने ट्याक्टो के भइरहेछ यो विषयमा अलिकति बोल्नु चाहेँ।
होइन, यो त अहिले दिवाकरजीले त्यो जानुभएछ र एउटा स्ट्रिङ अपरेसन गर्नुभएछ होइन।
घटना त अहिले पो बाहिर आयो त, हामीले त यस
घटना यो बाहिर अहिले आएको मात्रै हो। यस्ता घटना त हेर्नुहोस् गल्ली गल्लीमा भएका छन्, यहाँ सिंहदरबारका कोठा कोठामा भएका छन् ती घटना त।
अहिले पनि भइरहेछन्, आज त अन्तिम दिन हो फेरि।
हिजो अस्ति मात्रै सुदूरपश्चिम, तपाईँहरूको सुदूरपश्चिमतिरको जस्तो लाग्छ मलाई, वन कार्यालयमा पनि यही अभिगत देखिएको थियो। आज मध्य प्रदेशमा त्यो अभिगत देखिया छ। अब तपाईँहरू यसो सिंहदरबारका कोठाहरू जान पाउनुहुन्छ भने जानुहोला, सिंहदरबारका कोठाहरूमा पनि यिनी अभिगतहरू देखिन्छ अहिले, देखिन्छ अहिले।
ए मध्यरातमै हुन्छन्
यहाँ रात दिन भनिँदैन, किनभने यहाँ जसरी हुन्छ बजेट सिद्ध्याउनु पर्ने छ, जसरी हुन्छ नागरिकले तिरेको पसिना चुस्नु छ। त्यसकारणले चाहे राति होस् चाहे दिन होस् यहाँ छोड्ने होइन। चुस्न त पल्केका लामखुट्टेहरू तपाईँलाई दिन पनि चुस्छन्, राति पनि चुस्छन्।
होइन। म त सब गम्भीर विषय त के भयो भने प्रहरीले हामी सुरक्षा दिन्छु भनिसकेपछि पनि सुरक्षा दिन नसक्ने अवस्था पुग्यो नि। मैले यो विषयलाई विशेष जोड्न खोजेको हो कि।
होइन, यस्तो छ प्रहरी सङ्गठन हेर्नुहोस्, हाम्रो नेपालको प्रहरी सङ्गठन अत्यन्तै अब्बल प्रहरी सङ्गठनको रूपमा मानिन्थ्यो। अहिले पछिल्लो घटनाक्रमहरूले यो 69को चुनाव पछाडि रासोपाको उदय भएपछि रासोपाले जब यो मुलुकमा व्यथिति गर्नेहरूका विरुद्धमा जिहाद छेड्यो, त्यो जिहाद छेडे पछाडि अहिले प्रहरी सङ्गठन ती व्यथिति गर्नेहरूको एउटा क्लबको रूपमा चाहिँ विकास भएको छ। त्यसको भातृ सङ्गठनको रूपमा काम गरिरहेछ प्रहरी सङ्गठनले। होइन भने शासकका विरुद्ध कोही नागरिकले बोल्यो भने हेर्नु, शासक त यस्तो हुनुपर्छ अरे कि त्यो नागरिकको आवाज उसका विरुद्ध आयो भने ए बाबा नागरिकले चित्त बुझाउन छोडेछ, मैले कहाँ गल्ती गरेछु, मैले त सुधार गर्नुपर्ने पो रहेछ कि, किनभने म नागरिकप्रति उत्तरदायी हुँ भन्ने शासकको त्यो अवस्था हुनुपर्ने शासक आज नागरिकले उसका विरुद्धमा बोल्यो भने नागरिकलाई समातेर थुन्छ। जसको ज्वलन्त उदाहरण त्यो टिकटकवाली भन्नुहुन्छ नि तपाईँहरू, रमा सिंह, उसले बल्ल त्यो रमा बस्नेतको विषय उसले बोलेको विषय अरू के पनि होइन होला, उनको शब्द चयन फरक पर्या होला, तर उनले बोलेको विषय भनेको विद्युत प्राधिकरणमा त्यहाँ कुलमान हटाएपछि
हजुर हजुर
विद्युत प्राधिकरण पटक पटक बत्ती जान लाग्यो। आज तपाईँ र हामी यहाँ अहिले इन्टरभ्यू लिँदै गर्दा पनि बत्ती गयो, हेर्नुहोस् ठ्याक्कै यही परिस्थिति त्यहाँ सिर्जना भयो।
गयो ठ्याक्कै।
यो परिस्थिति सिर्जना भएपछि उहाँलाई सहन गाह्रो भयो र त्यस पछाडि उहाँले त्यो विद्युत प्राधिकरणले बत्ती काटेको विषयमा बोलेको विषय हो नि, असन्तुष्टि पोख्या हो नि।
हो
नागरिकले असन्तुष्टि पोखेको विषयमा सुधार गर्नुपर्ने पक्षमा लाग्नुपर्ने सरकार, जवाफदेही हुनुपर्ने सरकार जवाफदेही विहीन भएर तपाईँको नागरिकलाई समातेर ल्याएर दुःख दिएको छ भने यो सरकारले के गर्छ के गर्दैन, अनि यो सरकारले गरेका काम कारबाहीहरू यसले कुन अँध्यारो कुनामा बसेर बजेट कसरी सकाउँछ, यतातिर यो खोजी गर्नु भनेको चाहिँ 84सम्म तपाईँ हामीले थप दुःख पाउनु।
अब अर्को विषयतर्फ जाउँ। जब विद्यादेवी भण्डारी पूर्व राष्ट्रपति एमालेमा फर्किसकेपछि राजनीतिक रूपमा हलचल नै मचिएको छ। हिजो मात्रै प्रधानमन्त्री केपी शर्मा ओली र शेरबहादुर देउवाज्यू बीच पनि छलफल भएछ, कसरी रोक्ने भन्ने पनि। यो के हो ठ्याक्कै, यो यसको यो राजनीतिक रणनीति के हुन सक्छ?
होइन, यो।